बालेन शाह कि हर्क साम्पाङ प्रधानमन्त्री? राजेन्द्र सर, किन त्यस्तो लाग्छ हजुरलाई?
हर्क साम्पाङ। त्यसमा मेरो विचारमा चाहिँ हर्क साम्पाङ र बालेन शाहप्रतिमा चाहिँ हर्क साम्पाङ नै म चाहिँ रुच्छु।
हिजो कुनै बेला दुईटा दल मिल्दाखेरि वामदेव गौतमले चाहिँ म प्रधानमन्त्री बन्छु भनेर बोल्दाखेरि चाहिँ उहाँको राजनीतिक करियर नै समाप्त भएको थियो। आज हर्क साम्पाङजीले म 1 2 3 प्रधानमन्त्री बन्छु बन्छु, त्यो बालेन को हो र नाति बालेन भनेको देखिन्छ होइन, अथवा केपी ओली को हो र भनेको देखिन्छ। त्यस्तै हो
यसरी हो, प्रतिस्पर्धात्मक हिसाबले अगाडि बढिरहँदाखेरि आफ्नो प्रतिद्वन्द्वी नै अब्बल उयो खतरा भन्ने चाहिँ म पनि मान्दिनँ। किनभनेदेखि साम्पाङले बालेन नै खतरा, बालेन मभन्दा अब्बल हो भन्ने खालको हिसाबले उनले यो श्रम संस्कृतिको राजनीतिक र म प्रधानमन्त्री हुन्छु भन्ने खालको एउटा त्यो खालको कन्सेप्ट चाहिँ लिन हुँदैन, त्यो खालको हुँदैन होइन। किनभने अब्बल त आफैलाई नै मान्ने हो। र मैले चोइस गरे अनुसार चाहिँ मेरो एउटा मनसाय र मेरो विचारबाट चाहिँ साम्पाङलाई नै म चोइस गर्छु।
भन्नाले बहुमतको प्रधानमन्त्री कि दुई तिहाईको प्रधानमन्त्री बनाउला त यसपालि जनताले उहाँलाई?
मेरो एनालाइसिस यो बाजीको सरकार बहुमतको सरकार बन्दैन पक्कै पनि। किनभनेदेखि जुन बेला एउटा द्वन्द्वकाल हुँदाखेरि पनि एउटा माओवादीले एउटा दुई तिहाईको बहुमत ल्याउँछु भन्दाखेरि त्यो बेला पनि पुग्न नसकेको। अहिले चाहिँ झन् तपाईँको हरेक एउटा फ्याक्सन फ्याक्सन भएको छ, टुक्रा टुक्रा हरेक चिजहरू भएको छ। त्यो भएको कारणले बहुमतको सरकार यो बाजी हुँदैन। बहुमत सरकार नहुँदाखेरि अब देशलाई प्रधानमन्त्रीको हकमा देशलाई नेतृत्व गर्छु भन्ने सवालमा चाहिँ आकाङ्क्षी चाहिँ तपाईँको आज हर्क साम्पाङले लिन पायो, बालेनले लिन पायो, केपी ओलीले पनि लिन पायो, जसले पनि लिन पायो। तर त्यहाँ को बन्ने भन्ने खालको कुरो चाहिँ अहिले नै चाहिँ भन्न सकिँदैन। पब्लिककै चोइसमा भोट दिने हो, पब्लिककै नै हो सबैको सर्वोपरि। तर जितेर गइसकेपछि प्रधानमन्त्री चाहिँ को बन्ने भन्ने सन्दर्भमा चाहिँ पब्लिकले चोइस गर्न पाइँदैन। त्यहाँको एउटा के भन्छ, कम्तीमा पनि त्यो ठाउँमा मिलोमतो सरकार चाहिँ हुन्छ नै, त्यसमा चाहिँ को चाहिँ प्रधानमन्त्री हुन्छ भनेर।
तपाईँले अघि यहाँ हेर्दै हुन्थ्यो फेसबुकमा होइन, हर्क बालेनको प्रधानमन्त्री बन्छ भन्नेमा चाहिँ हर्ककै बढी आउँछ नि त फेसबुकमा कमेन्ट त, लाइक पनि उहाँकैमा आउँछ। हिजो कुनै बेला एउटा दलको नेताले चाहिँ के भन्नुहुन्थ्यो र, मलाई त मान्छेले मेची माकाले हिँड्दा त पार्टी प्रवेश गर्ने मान्छे धेरै भएर मलाई त मै पनि खान्छन्, अनि टिका लगाइदिनु नभएर परबाट चाहिँ अबिर हाने भन्थे क्या, तर पार्टी चाहिँ तेस्रो भएर झन्डै सिद्धियो होइन।
प्रचण्डको कुरा होइन, प्रचण्डको कुरा
त्यो भिड चाहिँ भार पनि भन्छ क्या, त्यो भिडलाई त सङ्गठनमा रूपान्तरण गर्नु पर्यो, अनि सङ्गठनलाई भोटमा कन्भर्ट गर्नु पर्यो नि। त्यो भिड क्रेज चाहिँ भोटमा कन्भर्ट हुन्छ जस्तो लाग्छ हजुरलाई?
त्यो एकदम जायज कुरा हो। त्यो कुरा अहिले हाम्रो साम्पाङजीले तय गर्दै गर्नु हुँदै होला होइन। यो विषयमा म खासै त्यस्तो अनभिज्ञ छु। के खालको एउटा रणनीति बनाउनु भएको छ, कुन खालको सङ्गठनिक रूपरेखा तयार गर्नु भएको छ, कुन खालको एउटा के भन्छ कार्यदल तय गर्नुभएको छ होइन। उहाँ पक्कै पनि त्यो विषयमा लागि पर्नु भयो होला होइन। एकचोटि उहाँलाई यो कुरा तपाईँले पनि यसो ट्याक्क तेर्स्याइदिनु भएदेखि पब्लिकले यसो सुन्थ्यो कि होइन।
अब सर कोट लाएर हिँड्नुहुन्छ रहेछ, यो देश त कोट लाउनेले बिगारेको भन्नुहुन्छ नि हर्क साम्पाङले।
हजुर होइन, विचार र आफ्नो वचन सबै आफ्नो फरक हुन्छ कि यो कोट लाउनु चाहिँ मेरो पर्सनालिटी, मेरो स्वेच्छाको कुरा हो। तपाईँले कोट लाउँदै हुनुहुन्छ, तपाईँले कट्टु लाउनुपर्छ, तपाईँले भेस्ट लाउनुपर्छ भन्ने खालको मेरो हुँदैन होइन। के छ भने यो वस्त्रको कुरोमा चाहिँ मैले आज कोट लाउँछु कि चस्मा लाउँछु कि अथवा कुनै एउटा होइन ब्रासलेट लाउँछु कि क्याप लाउँछु कि, त्यो भनेको आफ्नो मेरो चोइस पर्सनल्ली आफ्नो कुरा हो। र देश बिगारेको यो कालो कोट लाउनेहरू, टाई सुट सुटेड बुटेडहरू भन्ने खालको कुरोमा चाहिँ उहाँको आफ्नो व्यक्तिगत विचार हुनसक्छ होइन, व्यक्तिगत आफ्नो एउटा सोचाइ कन्सेप्ट, कुनै त्रुटिहरू उहाँले फेला पारेर चाहिँ त्यो बोल्नु भएको हो कि होइन।
अब तपाईँ कोट लाएर हिँड्नुहुन्छ, हर्क साम्पाङले त कोट लगाएको मान्छेलाई त दलाल एजेन्ट भन्नुहुन्छ होइन, प्रमाण पनि चाहिएन उहाँलाई त एजेन्ट भनिदिइहाल्ने। अब तपाईँलाई यो कोट किन लगाएको राजेन्द्र सर भनेर तपाईँ त हिजो सँगैको साथी फेरि कहिले भन्नु भएको छैन तपाईँलाई चाहिँ?
यसरी हो, छैन। उहाँले चाहिँ भन्नुहुन्छ राजेन्द्र भाइ जहिले पनि चडक भडक भएर हिँड्नुहुन्छ, यो चाहिँ तपाईँको भन्नुहुन्छ होइन।
ए तपाईँलाई चाहिँ त्यसो भन्नुहुन्छ।
मलाई चाहिँ भन्नुहुन्छ किन भनेदेखि उहाँले मलाई बुझ्नु भएको छ नि, मैले कुनै दलाल गरेर कुनै एउटा के भन्छ भ्रष्टाचार गरेर होइन गरेर चाहिँ मैले कोट लगाएको चाहिँ होइन होइन। त्यो भएको कारणले उहाँको भनाइ अलिकति त्यो विचार चाहिँ अलिकति फरक हुनसक्छ होइन। त्यो कालो कोटेले देश बिगारेको यो सुटेट बुटेर भन्ने खालको कुरामा चाहिँ तपाईँको के छ, एक दुई समाजमा तपाईँको देशमा देखिन्छ पनि। किन भनेदेखि एउटा के रह्यो भने चाहिँ एउटा फिते चप्पल लगाएर सहर बसेको मान्छेले तपाईँको 6-7वटा सहरमा घर बनाउनु र करोडौँको कार चढेर हिँड्नु त्यो भनेको एउटा के छ, उसको कुनै पनि एउटा एक हिसाबले ऊ विदेश पनि गएको छैन, एउटा कुनै एउटा पुर्ख्यौलीदेखि एउटा के भन्छ कुनै एउटा जागिर जब एउटा जागिर पनि गरेको छैन। तर जुन बेला चाहिँ उनलाई चाहिँ त्यो हातमुख जोड्ने अभाव थियो क्या, पैतृक सम्पत्ति पनि थिएन, पुर्ख्यौली सम्पत्ति पनि थिएन। त्यो मान्छे कुनै कुनै मान्छेहरू छ नि हामीले देखेको अनुसार होइन, उसले मेहनत गरे।
जस्तो तपाईँ एकछिनको लागि कोट लाएर हिँड्नुहुन्छ, जहिले सुटेड बुटेड भएर हिँड्नुहुन्छ होइन, तपाईँको आम्दानीको स्रोत के हो मलाई थाहा पनि छैन।
हजुर,
मैले तपाईँलाई विदेशी एजेन्ट भन्नु पाउने कि नपाउने? प्रमाणसहित, प्रमाण नहुँदा पनि यहाँ त जसले पनि एजेन्ट दलाल भनिदिन्छ नि, यो ठिक हो? यो भन्नु यसरी भन्नु ठिक हो?
यो चाहिँ बेठिक हो होइन।
हर्क साम्पाङले नि भन्नुहुन्छ नि त्यो त बढी, तपाईँकै साथी हो।
त्यो चाहिँ अब उहाँले कुन खालको उहाँको कन्सेप्ट हो, ठिक छ, उहाँले त्यो भनिराख्नु, उहाँको विचार र मेरो विचारमा चाहिँ मिल्न सक्छ होइन, के भन्दै हुनुहुन्छ त्यो आफ्नो ठाउँमा छ।
हर्क साम्पाङले भने जस्तै कोट लाउनेले देश बिगारेको हो कि होइन?
कोट लाउनेले चाहिँ देश बिगारेको होइन। म नि कोट लगाएर आएछु होइन, यो कोट लाउँदैमा चाहिँ मैले देश बिगारेको भन्ने त्यो चाहिँ त्यो चिज चाहिँ भनाइ चाहिँ ठिक होइन भन्ने।
यो जेनजी आन्दोलनमा एउटा सबैभन्दा ठुलो समस्या के देखियो भने चाहिँ नेपालमा चाहिँ मान्छे बस्दैन बस्दैन भन्छ नि। जस्तो तपाईँको घर छ अरबौँको, तपाईँलाई भ्रष्टाचार करार गरिदियो कसैले, आएर जलाइदियो, फोटो खिचेर के, त्यो पनि पुलिसलाई सेल्फी हानेर भिडियो बनाएर तपाईँको घर जलाइदियो। अब तपाईँ नेपाल बस्नुहुन्छ त? सुरक्षा भएन नि त। पैसा र बुद्धि हुने मान्छे नेपाल नबस्नु कारण त सुरक्षा नभएर पनि हो नि।
यो
कार चढ्नु बित्तिकै दलाल भनिदिइहाल्ने होइन, सबै त त्यस्तो छैन होला नि त, कि प्रमाण पुऱ्याएर उसलाई जेल हाल्नु पर्यो। तर तपाईँ जस्तो मान्छे कोट लाउनु बित्तिकै दलाल हुनु पर्यो भने त यो त दुःखद कुरा हो नि सर, हो किन भन्नु त? प्रमाण छ राजेन्द्र राई चाहिँ दलाल हो भनेर भ्रष्टाचार गरेको छ भनेर थाहा पायो भने तपाईँलाई जेल हाल्नुपर्छ, कारवाही गर्नुपर्छ।
मलाई चाहिँ
तर प्रमाण नपुगी मैले भन्नु त पाउनु भएन होला नि त, न त भन्ने मान्छेलाई चाहिँ जेल हाल्नु पर्यो होला नि, होइन सर?
यो राजनीतिक, यो भाषा राजनीतिक एउटा के भन्छ विश्लेषण मान्छेले आफ्नो आफ्नो तरिकाले गर्छ क्या। त्यो भएको कारण राजनीतिक एउटा भाषा र राजनीतिक बोली शैली चाहिँ मान्छेमा के रहेछ भने आज तपाईँको के रहेछ, मान्छेले नदेखेको कुरा प्रत्यक्ष एभिडेन्स नभएको कुरालाई पनि मान्छेले पक पक बोलिदिन्छ क्या, के अरे त्यो शैली होला सायदै। तर के रहेछ मलाई चाहिँ के लाग्छ भनेदेखि यो देशमा कोट लगाएकोहरूले नै देश बिगारेको भन्ने पक्षमा चाहिँ म छुइनँ
हर्क साम्पाङ जिताएकोमा तपाईँलाई पछुतो छ कि छैन? तपाईँ नि लाग्नुभयो जिताउनलाई,
होइन, मलाई पछुतो छैन सर यसमा, किनभनेदेखि अहिले
तपाईँ डरले अरे गाली खान्छु भनेर मात्रै नबोल्नु भयो अरे, तर भित्र मनमा चाहिँ यो मान्छेलाई नजिताउनु चाहिँ यो जोकर जस्तो रहेछ भन्नुहुन्छ अरे के।
होइन
जोकरलाई त दरबार पुऱ्यायो भने त दरबार त सर्कस बनाउँछ नि त जोकरले त।
यसरी हो। अब के छ भनेदेखि अहिले जति पनि दरबारमा राज्यको संरक्षण पक्षमा राज्यको देशलाई लिडरसिप गर्ने व्यक्तिहरूको एउटा उयो हेर्दाखेरि त हर्क साम्पाङ एउटा जोकर तपाईँले भन्नुभयो, तपाईँ बोल्नुभयो अहिलेको जोकर भन्दा महाजोकर त पहिलाको पनि थिए नि त। अनि त्यो जोकर महाजोकर थिएन भने अहिले हर्क साम्पाङ जस्तो जोकर मान्छे तपाईँको के भन्छ आउन जरुरै थिएन भन्ने मेरो चाहिँ विचार हो होइन। त्यो भएको कारणले आज बिगार्नु र सपार्नुमा चाहिँ व्यक्तिको कन्सेप्ट हो, आफ्नो के भन्छ क्यापेसिटी क्षमता हो। आज साम्पाङ त्यो ठाउँमा पुगेर देशलाई कुनै कुनै एउटा राज्य संरक्षण सरकारको कलङ्कार
अहिलेको एउटा प्रश्न दोहोऱ्याउनु पर्यो हजुरलाई, धरानमा बिपीमा समस्या छ कि छैन?
छ छ छ छ त्यो छ छ।
शिक्षामा छ कि छैन? कोशी राजमार्गमा छ कि छैन? हाई टेन्सनमा छ कि छैन? खानेपानीमा छ कि छैन? त्यहाँ माफिया छ कि छैन? छ नि। त्यो माफियालाई कहीँ कारवाही गरेको देखियो? त्यो भित्रको व्यथितिलाई उहाँले ढुङ्गा बोकेको चाहिँ नि। अब म हजुरलाई निर्मम प्रश्न गर्नु पर्यो, अब हर्क साम्पाङलाई जङ्गलको बाघ भालुले चिथोर्यो खायो भने, एट्याक गर्यो, आक्रमण गर्यो भने को नि? नत्र भने माफियालाई छुयो भने त गोली पनि चल्छ नि सर। अब्राहम लिङ्कनको ज्यान गयो होइन, राजनीति त निर्मम हुन्छ नि त। उहाँले त्यो धरानको मुख्य मुख्य समस्याबाट चाहिँ डाइभर्ट गराउनलाई फेसबुकमा भाइरल हुनलाई ढुङ्गा बोकेको, ढुङ्गा बोकेर देश बन्छ र भन्ने कुरा पनि आयो कि सर।
एउटा मेरो तपाईँलाई
चन्दा उठाउने, चन्दा पनि तपाईँको खातामा नहाल्ने, ढुङ्गा बोकेर देश बन्छ सर।
यसरी हो, उहाँले ढुङ्गा मात्रै बोकेको भन्ने खालको कुरामा चाहिँ फेरि म दुई मत, त्यसमा एक मत छुइनँ। आज साम्पाङलाई ढुङ्गै मात्रै बोकेको छ र गिटी मात्रै कुदेको छ र तपाईँको वचनले पनि त्यो भन्यो।
त्यही देखिन्छ।
आज मेरो विश्लेषण चाहिँ साम्पाङले ढुङ्गै मात्रै बोकेको छ त,
कोशी राजमार्ग तलै आएर रोक्यो सेउतीमा, ऊ आए भ्रष्टाचार भएको भएको छ अहिले बिपीमा।
आफ्नो पहुँच र आफ्नो के भन्छ क्यापेसिटीले भ्याएसम्म, उनले बलबुत्ताले भ्याएसम्म गरि नै राखे होला जस्तो लाग्छ कि के छ कुनै यो चिजहरू चाहिँ म गर्न सक्दिनँ, म हट्नुपर्छ भन्ने खालको उसको कन्सेप्ट हो कि एकचोटि तपाईँहरू जस्तो मिडिया पर्सनले चाहिँ ट्याक्कै सोधिदिनु होला होइन उसको विषयमा।
तपाईँलाई थाहा छ नि, तपाईँ जिताउने मान्छे, तपाईँ कहिले तपाईँहरूले जय जयकार मात्रै गर्नुभयो के?
न न न
श्रीपाँच महाराज धीराज कि हर्क साम्पाङ श्रीपाँच महाराज धीराज कि जय जय भनेर बिगार्ने तपाईँहरू होइन, प्रश्न नगरेर।
त्यो खालको एउटा फेरि ब्लेम तपाईँले ट्याक्कै मलाई चाहिँ नहाल्दा हुन्छ कि, किन भन्दाखेरि एक जस्तो 21 हुन्छ र पत्रकार तपाईँ जस्तै समय सबै हुन्छ र तपाईँ जस्तै तपाईँको स्टेट तपाईँको क्वेसन गर्ने पत्रकार समग्र यहाँ सबै एउटै हुन्छ, फरक विचार र फरक शैली र फरक कन्सेप्ट हुन्छ। त्यो भएको कारणले राजेन्द्र राईले हर्क साम्पाङलाई जय जयकार गरेको होइन, राजेन्द्र राईले कुनै बेला सपोर्ट समर्थन अझै पनि गरिआएछ, अझै पनि तर के छ भनेदेखि हरेक कुरामा त्रुटि हुन्छ क्या। आज कुनै मानौ कि
अब रिसाउनु हुन्न भने एउटा कुरा सोध्नु पर्यो, तपाईँ हिजो जय मङ्गल भन्नुहुन्थ्यो नि सर होइन, तपाईँहरू हिजो मङ्गलको मान्छे हो फेरि भन्छ।
जय मङ्गलको त म त्यो विषयको त म कुनै हालतमा छैन। जय मङ्गलको न सदस्य न छु न त जय मङ्गल न भने, तर उनीहरूले त्यो जय मङ्गल भन्दै गरेको साथीहरूलाई म देख्थेँ थुप्रै होइन, किनभने उसको जय जय मङ्गलको पक्षमा पनि म थिएन पनि साथीहरू यसो कहिले चिया गफ्दाखेरि यो जय मङ्गलकै साथी हो कि भन्ने खालको साथीहरूले सम्झिन्थ्यो होइन। र म त्यो खालको त्यो एजेन्डाको त्यो खालको भिजन त्यो प्रतिको त्यो भित्रको सदस्यता त्यो एजेन्डाको मान्छे म हुँदैन।
सदस्यता नलिए पनि तपाईँ चाहिँ लिभिङमा हुनुहुन्थ्यो अरे कि जय मङ्गलसँग नि, बिहे नगर्ने लिभिङमा बस्छ नि।
न न न त्यो थिएन मलाई। त्यो तपाईँले कोबाट सुन्नुभयो कि तपाईँले बा झुटो आरोप लाउनु भएको आफ्नो ठाउँमा छ, तर म त्यो विषयमा थिइनँ
हर्क साम्पाङलाई अहिले धेरै तपाईँको महासचिव पनि मङ्गलकै भएको कारणले आर्यन साम्पाङ चाहिँ हिजो दसैँ मान्नु हुँदैन, छेत्री भन्ने मान्छे महासचिव जस्तो मुख्य पदमा राख्यो नि त
होइन। यसरी मङ्गलको मान्छे चाहिँ उसको समर्थनमा आउनु नहुने हो र? मङ्गलको मान्छे मानव कि एमालेको मान्छे पनि त अहिले आएर तपाईँको के भन्छ कुनै क्षेत्रमा तपाईँको एउटा चुनावी एउटा प्रत्यक्ष तहमा टिकट दिइसक्नु भयो साम्पाङलाई, एमालेको मान्छे आउनु नहुने, कङ्ग्रेसको मान्छे आउनु नहुने, मङ्गलको आउनु नहुने भइ त हो नि, समग्र जसपाको आउनु नहुने, रासपाको आउनु नहुने, एजेन्डा र तपाईँको एउटा ऊ मनपर्ने मान्छे त त्यो सबैलाई उनीहरूले त गरेको छ, मङ्गललाई मात्रै त होइन हुने
सर नि। एउटा गिटी कुट्नेले होइन जुत्ता किनेर लाउनु नसक्नु उसको बाध्यता हो, किन गिटी कुटेर परिवार पाल्नुपर्ने हुन्छ। हर्क साम्पाङले एक जोड जुत्ता 2000को जुत्ता किनेर लाउनु नसक्ने त होइन नि त।
होइन।
त्यो धागोले बाँधी बाँधी त्यो तारले बाँधी बाँधी जुत्ता लाउनु चाहिँ त्यो स्टन हो कि होइन?
त्यो चाहिँ उहाँलाई नै सोध्नुपर्छ यो विषयमा चाहिँ होइन, उहाँलाई नै सोध्नुपर्छ होइन। वास्तव
तपाईँलाई के सुझाव दिनुहोस् न, तपाईँ सल्लाहै नदिनुहोस् साथी गाली खान्छु भनेर, फेसबुकमा गाली खान्छु भनेर, मुटुमा हिम्मत छैन रहेछ है तपाईँको।
होइन, म किन गाली खानु र? के कसैको के बिगारिएको छ र गाली खानु? सबैको एउटा सर्वोपरि, सबैको एउटा माया दया, सबैको एउटा सोचाइमा, सबैको एउटा उसमा चाहिँ हुने मान्छे म किन गाली खानु, किन तपाईँको उ गर्नु होइन? अर्काको एउटा उस के भन्छ अरूको विषयमा अरूलाई यो आज तपाईँ चाहिँ तपाईँको सम्पूर्ण ह्याबिट मन परेन, तपाईँको बानी चाहिँ चेन्ज गर्नुपर्छ भनेर म तपाईँको बिहेभ, तपाईँको बानी म चेन्ज गराउन सक्छु।
भनेपछि यो देश चाहिँ कट्टु लाउनेले फाटेको चप्पल लाउनेले नि बनाउने रहेछ नि त सर, कट्टु लाउनेले नि बनाउने रहेछ।
झन्डै झन्डै अहिलेको पहिलाको त्यो छ नि, पहिलाको नेताहरूभन्दा त्यस्तै चाहिँ प्रवृत्तिको मान्छेहरू चाहिँ अगाडि आउनुपर्छ कि भन्ने मलाई
जस्तो सर नि विनोद चौधरी नेपालको सबैभन्दा धनी मान्छे, नरेन्द्र मोदी कति पढेको, विनोद चौधरी कति पढेको, डोनाल्ड ट्रम्प कति पढेको भन्दैन, उनीहरूको नामको आइडी डक्टर छैन।
हो
तर उनीहरूको टिमभित्र त नि जस्तो भाटभटेनीको सिए त, विनोद चौधरीको सिए त त्यो थोरै पढेको होला त कर्मचारी, त्यो पढे लेखेको टिम त चाहिन्छ नि त।
पढेको होला,
आज हर्क साम्पाङको टिममा त्यो पढे लेखेको एउटा सल्लाहकारहरू नहुनु चाहिँ यो दुःखद हो कि होइन? चल्छ पार्टी त्यसरी?
राखेको होला, मैले चाहिँ बुझेको छुइनँ होइन,
तपाईँ पनि एउटा इन्सुरेन्समा काम गर्नुहुन्छ, त्यहाँ चाहिँ त्यो 10 कक्षा मात्रै पढेको मान्छेलाई ल्याएर सिए राखिदियो भने के हुन्छ भन्नु त? चल्छ तपाईँको कर्पोरेट हाउस चल्छ?
चल्दैन होइन। साम्पाङले पनि राख्यो होला,
को हो त त्यो? साम्पाङ हो, आर्यन साम्पाङ हो, समीर तामाङ हो, दत्त लिम्बू हो कि राजेन्द्र राई हो त?
अरू छैनन् र मान्छे,
को हो छ त देखाउनु नि त, दस्तावेज हेर्दा छैन, को हो त?
म बुझ्छु नि को को रहेछ होइन। यो सुझाव सल्लाह मेरो पनि रहन्छ, किनभनेदेखि विद्वान र अलिकति राम्रो पक्षको मान्छेहरू पनि हुनुपर्छ भन्ने मान्यता हो।
केपीको ओली 8 कक्षा पास गरेको भन्छ नि, तर केपी ओली प्रधानमन्त्री हुँदा उसको टिमभित्र हेर्नु त कस्तो मान्छेहरू हुन्छ, नपढेको मान्छे राख्छ त्यहाँ। पढ्नु मात्रै सब थोक भनेको होइन। तपाईँको जुन कम्पनीमा काम गर्नुहुन्छ त्यो साउ धेरै पढेको छैन होला क्या सर, डाक्टर छैन होला उसको नामको अगाडि, तर तपाईँको कर्मचारीको नामको अगाडि डक्टर होला नि त, त्यो विषयमा विज्ञ त होला नि त।
अब बिस्तारो जग बन्दैछ, बिस्तारो एउटा के भन्छ जरा बनाउँदैछ हाम्रो साम्पाङजीले होला होइन। कम्तीमा अब्बल र सक्षम मान्छेहरूलाई छान्छ होला, त्यो मैले सोचिरहेको छु। अहिले नै चाहिँ अब त्यो मैले बुझेको छुइनँ कुन खालको एउटा प्रवृत्तिको कस्तो खालको के कुन अनुहारको कुन रूपको भन्ने खालको अहिले म भन्न सक्दिनँ। तर अब उहाँले छान्नुपर्छ, किनभने देशलाई लिडरसिप दिन्छु र देशलाई चाहिँ तपाईँको चलायमान बनाउँछु, यो देशको एउटा नेतृत्व लिन्छु भन्ने एउटा त्यो खालको सङ्कल्प बोकेको मान्छे, त्यो खालको अडिगपन भएको मान्छेले चाहिँ पक्कै पनि योग्य मान्छे आफ्नो टिममा सामेल गराउनुहुन्छ। मलाई यो विषयमा आशा छ, यो कुरा सुझाव सल्लाह हामीबाट पनि जान्छ।
त्यो मुला बालेन प्रधानमन्त्री बन्छ र भने त्यसरी बोल्नु मिल्छ, स्ल्याङ वर्ड युज गर्नु मिल्छ हर्क साम्पाङले? त्यो के
कुरा चाहिँ यसरी हो क्या, तपाईँ र म त एक हिसाबले त खास फिल्डमा प्रतिद्वन्द्वी हो भने तपाईँ र हामी चाहिँ लाप्पा खेल्नु परिरहेछ भने कि तपाईँलाई चाहिँ मलाई लडा भनेर म जिउ थाप्दिनु म सक्छु त? सक्दिनँ नि त। तपाईँलाई लडाउनुको लागि त के हुन्छ, म स्ट्रङ आफै भएर तपाईँलाई चाहिँ प्रतिकार गर्नु लाग्नुपर्छ नि त। राजनीतिक एउटा खेल हो, मैदान हो, जुन खेलमा चाहिँ कुन कुन कसलाई लडाउनु र को को अगाडि जाने भन्ने विषय चाहिँ आफैले आफ्नो ब्याकग्राउन्ड आफ्नो फिल्ड क्रिएट गरेको हुन्छ। त्यो भएको कारणले मलाई चाहिँ लाग्छ आज शेरबहादुर देउवाले केपी ओलीलाई पनि त साफी गाली गरेको रेकर्ड छ नि, प्रचण्डले केपी ओलीलाई होइन, उनीहरू पनि त्यो खालको एउटा भनाइ। तर आज के छ, हर्क साम्पाङले पनि त्यो गरेको होइन। सबभन्दा पहिलो कुरो एउटा राजनीतिक रूपले एउटै एजेन्डा र देशलाई नै बनाउने एउटा त्यो खालको एउटा योजना र त्यो खालको उसभित्र लागिपरेको हुन्छ भने आज को चाहिँ जित्ने, कसले चाहिँ एउटा के भन्छ जित हासिल गर्ने भन्ने सन्दर्भमा चाहिँ, कसले विजय गर्ने भन्ने सन्दर्भमा चाहिँ आज शत्रुलाई चाहिँ
राजेन्द्र राई चाहिँ मभन्दा छिटो कुद्नुहुन्छ भने तपाईँभन्दा छिटो दौडेर मैले तपाईँलाई जित्नुपर्छ नि त।
हराउने पक्षमा लागि हो त।
छिर्केर आएर लडाउने हो र? हर्क साम्पाङ त छिर्के मात्रै लाउनु रहेछ नि जहाँ पनि, होइन?
यसरी हो राजनीतिक खेल हो सर होइन। राजनीतिकमा हर्क साम्पाङले मात्रै छिर्के होइन कि यहाँ तपाईँको अरू अरू पार्टी जमानादेखिको अरू पार्टीले पनि छिर्के लगाएर तपाईँको लडाउनु सुरु भयो।
तपाईँले त के भन्नुभयो भने राजेन्द्र राईले चाहिँ एकछिनको लागि पकेट मारेको थियो, प्रवेश राईले चाहिँ डाका मार्दा के भयो र भने जस्तो भयो क्या, ब्याङ्क लुट्दा के भयो र भने जस्तो भयो नि। अर्को नराम्रो थियो र त सुसंस्कृत राजनीति गर्ला भनेर नयाँहरूलाई दिएको होइन त चान्स।
नयाँ रूप र नयाँ तरिकाले आउनुपर्छ होइन। त्यो हुन त छिर्के मार्ने छ नि, एउटा के छ भने एउटा प्रतिपक्षलाई अलिकति सबभन्दा पहिलो कुरो बालेनलाई चाहिँ त्यसरी तपाईँको गर्नु हर्क साम्पाङले गर्नुहुन्छ, किनभने आज त प्रतिद्वन्द्वी भएर आजसम्म एउटै खेमा र एउटै यसभित्र भए त तपाईँको सहकारीको एउटा भूमिका आफ्नो राम्रो ठाउँमा भएर जान्थ्यो होला। तर के छ भने प्रतिपक्ष प्रतिद्वन्द्वी आज फुटबलमा कुन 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 पार्टीलाई हराइन्छ, कुन कुन जित्छन् भन्ने खालको त आफ्नै प्रतिस्पर्धा गर्नु एउटा
भद्र गोल गरेर गोल हान्ने हो कि सर, तर त्यो फल चाहिँ गर्नु हुँदैन नि त गेममा। भद्र गोल गरेर गोल त हान्ने हो, भद्र गोल गर्न पाइयो, तर उहाँले त फल गरिराख्नु भएको छ नि सर।
हो। मैले भन्न खोज्दै गरेको ठिक छ, त्यो कुराहरूलाई उहाँले सुधार्नुपर्छ होला, सुदृढ गर्नुपर्छ।
त्यस्तो शब्द चयन हेर्नु त
तर के छ भने
अब सुधार्नुपर्छ भन्नुभयो, बल्ल अब तपाईँलाई फेसबुकबाट कारवाही गरिदिन्छ। राजेन्द्र राई नआइजे भन्छ भोलि तपाईँलाई। अब यति बोलेपछि
खेलमा चाहिँ तपाईँको के छ भनेदेखि प्रतिद्वन्द्वीलाई हराउनै पक्षमा हामी खेल खेलिन्छ। त्यो भएको कारणले उहाँको पनि रणनीति होला, त्यो खालको एउटा आफैले एउटा गरेको विविध होला। अनि बालेनले पनि त्यो खालको क्रिएट गर्छ, रवि लामिछानेले त्यो खालको क्रिएट गर्छ होइन।
उहाँको गीत छ नि सर एउटा, देश त त्यसै बन्दैन अरूलाई गाली गर्दै भन्ने होइन, तर उहाँको काम चाहिँ गाली गर्ने मात्रै रहेछ होइन।
हो र? होइन होला, अर्को पनि छ नि त त्यो बाहेक देश बोल्न सकु, देश सोच्न सकु, देशकै कर्म गर्न सकु, देशकै लागि मर्न सकु भन्ने खालको कुरो त्यो नि जोड्नु न त्यो बाहेक।
यो चाहिँ कस्तो नि, चुरोट खानुहुन्न भनेर आफै चुरोट खाए जस्तै भयो कि सर होइन।
अब किन हुन त अब उहाँको विषयगत कुरालाई चाहिँ म किन के गर्न सक्दिनँ भने कुन खालको कुन प्रवृत्तिको कसरी सोच्दै हुनुहुन्छ भन्ने विषय आज म राजेन्द्र
उहाँले पार्टी खोलेकै म प्रधानमन्त्री बन्नलाई भन्नुहुन्छ क्या, 1 2 3 म प्रधानमन्त्री बन्छु, त्यो को हो र त्यो को बन्छ र भन्नुहुन्छ नि।
डेडिकेट र तपाईँको प्यासन अनि अडिग त हुनुपर्छ।
भोलि उहाँ आफै चुनाव हारेर यदि होइन, एक त प्रधानमन्त्री बन्नलाई कति सिट ल्याउनुपर्छ भन्ने पनि संसदको केन्द्रीय सदस्यलाई पनि थाहा छैन, बहुमतमा कति सिट हुन्छ, 2/3 कति हुन्छ पनि थाहा छैन होइन।
आज तपाईँ हो
भोलि हर्क साम्पाङले प्रधानमन्त्री बन्नु भएन, यदि कदम कथाचित जे पनि हुनसक्छ नि, चुनाव हार्नुभयो भनेर प्रधानमन्त्री बन्नु भएन भने मुख देखाएर हिँड्नु सक्नुहुन्छ? यो त लाजमर्दो हुन्छ होला नि हौ सर।
होइन, यसरी हो, कुनै कुरामा पराजय हार्दै पराजय भोग्यो अथवा हारियो भन्दैमा तपाईँको मुख लुकाएर बस्नुपर्ने कुरा केही रहँदैन। त्यो भइदियो भने चाहिँ झन् सुदृढ र सुधार हुने एउटा अपर्च्युनिटी अवसर आउँछ भन्ने मेरो चाहिँ लाग्छ। तर उहाँ हार्नुहुन्न, उहाँले नै जित्नुहुन्छ। कुनै कथामा कदाचित कुनै न कुनै बेला देशको प्रधानमन्त्री हर्क साम्पाङ नै हो भन्ने खालको कुरो पनि म विश्वस्त छु।
हाम्रो गाउँघरतिर हजुर भोसुरको म खोटाङको बुवा मम्मीले खुब भन्नुहुन्थ्यो कि त्यो चाहिँ दर्शनै हो मेरो लागि चाहिँ, यो लत्तै छाडा रहेछ भन्थ्यो कि। लत्ता छाडालाई के को लाज है सर, इज्जत भए पो इज्जत जान्छ है।
को त्यस्तो लत्ता छाड्ने मान्छे को?
तपाईँकै साथी नि।
लत्ता छाडेको होइन क्या, त्यो उहाँसँग त्यो खालको एउटा उहाँले लत्ता छाडेको भए उहाँलाई त नि जीवनमा उनलाई के को हर्क साम्पाङलाई के को न के शोक भोग के को चिन्ता के को होइन, लत्ता छाडेको भन्नु मिल्दैन। ऊ चाहिँ तपाईँको के छ भने देशमा नेतृत्व पङ्क्तिमा देशलाई लिड गर्ने एउटा मान्छे चाहिँ म हुनुपर्छ भन्ने खालको कुरोमा म प्रधानमन्त्री भएर जान्छु भन्दाखेरि चाहिँ उनले लत्ता छाडेको होइन क्या, एउटा डेडिकेट भएर चाहिँ लागेको हो भन्ने चाहिँ मलाई लाग्छ।
लु भाइले पनि थोरै बोलिदिनु त। हर्क साम्पाङ चाहिँ तपाईँले पहिलेदेखि चिन्नुहुन्थ्यो
पहिला भन्दाखेरि पनि जब हजुर हजुर चिनेको थिएन, चुनाव जितिसकेपछि चाहिँ चिन्न थालेको हो उहाँलाई।
चुनाव जित्नुभन्दा अगाडि? कस्तो लाग्छ हजुरलाई हर्क साम्पाङको पार्टी कत्रो बन्छ जस्तो लाग्छ? उहाँ मेयरमै दोहोरिनु ठिक लाग्थ्यो कि प्रधानमन्त्री हुन्छु भन्दै हुन्छ, कुन ठिक जस्तो लाग्छ हजुरलाई? कति मान्छेले चाहिँ मेयर नै ठिक भन्छ,
मेरो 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 विचारमा पनि म चाहिँ एकचोटि धरान बनाउँछु भनेर आउनुभएको हो नि त सुरुमा त। धरान बनाउनुको लागि चाहिँ उहाँ एकचोटि फेरि पनि मेयरमै दोहोरिएको चाहिँ बेस्ट लाग्थ्यो। मेरो व्यक्तिगत तर्फबाट चाहिँ चाहेको हो मैले चाहिँ उहाँलाई। हर्क साम्पाङ हाम्रो सरले राम्रै गरिराख्नु भएको छ, मलाई खुसी पनि लाग्छ।
धेरै मान्छेले चाहिँ उहाँले ल्याएको जस्तो शून्य पारौँ हामीदेखि लिएर थुप्रै कुरा योजनाहरू छ नि त उहाँको, त्यो पुरै भएको छैन, त्यही भएर एकचोटि मेयर पनि दोहोरिँदा राम्रो हुन्थ्यो भन्ने चाहिँ छ रहेछ है सर।
हजुर,
धरानी जनताको चाहिँ मैले त्यो देखेँ कि
होइन, म पनि त्यही चाहन्छु।
अब प्रधानमन्त्री ल्याउनुलाई त 138 सिट जित्नुपर्छ, गाह्रो छ नि त त्यो जित्नु।
धरान आँट गर्नु ठुलो कुरा हो, उहाँले आँट चाहिँ गरिराख्नु भएको छ। अब एक्जाम दिएकै छैन, एक्जाम नदिँदा पास र फेल थाहा हुँदैन।
कतिले हर्क साम्पाङको त्यो शालिगहरू बनाएछ नि, त्यहाँ गएर चाहिँ हर्क साम्पाङ भगवान् भनेर गुवा गुवा रोएको पनि देखेँ कि।
होइन हजुर,
हजुर चाहिँ भगवान् मान्नुहुन्छ कि मान्नुहुन्न उहाँलाई?
मान्छेले मान्छे भगवान्, म चाहिँ मान्छेले मान्छेलाई भगवान् मान्दिनँ, किनभने आस्था त सबैले राखिन्छ, तर मान्छेले मान्छेलाई भगवान् मान्नु चाहिँ अलिकति म त्यसलाई चाहिँ म यहीँ स्टप गर्छु, त्यो भन्नै सक्दिनँ।
कतिले श्रम पिता भनेको देख्छु, त्यो किन भने जस्तो लाग्छ हजुरलाई?
अब पहिलो उहाँले यस्तो काम सुरु गर्नुभयो नि त, कहिले यो नेपालमा कसैले नगरेको कुराहरू गर्यो, त्यही भएर पनि यस्तो ट्याग लागेको होला उहाँलाई श्रमपिता भनेर। अहिलेसम्म कसैले पनि गरेको थिएन नि त। हाम्रो हर्क साम्पाङ दाईको यो कार्यप्रति चाहिँ सबैलाई त्यही भएर यो नयाँ लाग्यो होला, नयाँ ट्याग दिनुभयो, खुसी पनि लाग्छ।
तपाईँलाई यस्तो लाग्छ लाग्दैन कहिलेकाहीँ चाहिँ अब पार्टी त खोलिहाल्नुभयो, पार्टीमा चाहिँ अरूलाई पठाएर उहाँ चाहिँ मेयरमै बसेर उठ्यो भन्ने लाग्छ लाग्दैन, उठे हुन्थ्यो जस्तो लाग्छ लाग्दैन हजुरलाई?
हजुर, होइन, मैले अघि पनि भनिसकेँ, उहाँ धरान बनाउनुकै लागि आउनुभएको हो। धरान बनि त सकेको छैन नि त। एकचोटि धरानलाई राम्रै गर्नुको लागि चाहिँ एकचोटि मेयरमै उहाँले उम्मेदवारी दिएर फेरि जित्नु पर्थ्यो र बनाइसक्नु पर्थ्यो, त्यसपछि जानु पर्थ्यो। अलिकति उहाँ जम्प गर्नुभएको हो कि यस मानेमा उहाँलाई नराम्रो अनक्वालिफाइड भन्नु खोजेको होइन, आफ्नो आकाङ्क्षा राख्नु पाइन्छ, तर उहाँले कतिसम्म गर्छु गर्न सक्छु भन्ने कुरा त पक्कै पनि उहाँले त्यो कुराहरूमा आफ्नो हेक्का राखेरै अगाडि बढ्नुभएको होला। अब आउँदो चुनावको लागि पनि उहाँलाई गुड लक भन्छु।
राजेन्द्र सरले त उहाँ कन्फर्म प्रधानमन्त्री भन्नुभयो, हजुरलाई चाहिँ कस्तो लाग्छ? पार्टी कत्रो बन्छ, उहाँ प्रधानमन्त्री हुने गरी जनताले भोट दिन्छ जस्तो लाग्छ यसपालि?
प्रधानमन्त्री अब खोइ यो विषयमा चाहिँ म बोल्न सक्दिनँ हजुर, यसको चाहिँ म एन्सर छैन मसँग।
हजुरको साथी दाई पनि हुनुहुँदो रहेछ, उहाँले त प्रधानमन्त्री ठोक्का दिइराख्नु भएको छ, उहाँ नै हो।
हजुर,
बालेन होइन भन्नुभयो उहाँले।
यो विषयमा चाहिँ म बोल्न सकिनँ, अब यसको चाहिँ जवाब छैन मसँग।
व्यक्तिगत रूपमा चाहिँ हर्क साम्पाङ हजुरलाई कस्तो लाग्छ? उहाँको यो अब 3-4 वर्षको कार्यकाल कस्तो लाग्यो?
व्यक्तिगत रूपमा मैले अघि पनि भनिसकेँ, हर्क साम्पाङ धरानको लागि राम्रो हो, त्यो चाहिँ भन्छु।
धेरैले चाहिँ तपाईँले पनि अघि भन्नुभयो त्यो मत सर्वेक्षण पनि हिजो भएको थियो, यदि तारा सुब्बाको यदि डेथ नभएको थियो र एमाले र काङ्ग्रेसले राम्रो क्यान्डिडेट ल्याएको थियो भने हर्क साम्पाङले जित्थेन, चिठे परेको पनि भन्छ नि धेरै, त्यस्तो लाग्छ हजुरलाई पनि?
हजुर, यदि अभियसली राम्रो मान्छे भइदिएको भए अलिक गाह्रै हुन्थ्यो होला हाम्रो हर्क साम्पाङ दाईलाई, किनभने हिजोको दिनमा अब उसले गर्छ कि भनेर धेरै मान्छेहरू छनौट गर्दै जनताले भोट दिएका हो नि त, धरानलाई बनाओस् भनेर होइन। हिजोको दिनमा एमाले जित्यो, तारा सुब्बा दाईले दिएपछि हाम्रो मन्जु दिदीलाई दिनुभयो, मन्जु दिदीले त्यसपछि एक वर्ष समथिङ एक कति चलाउनु, त्यसपछि फेरि चुनाव भयो, त्यसपछि तिलक दाईले गर्नुभयो। पक्कै पनि धराने जनता उहाँहरूप्रति असन्तुष्टि भएको हो कि या त नयाँ मान्छेले एकचोटि दिनुपर्छ भन्ने खालको सोच भएर गरेको त चाहिँ अब जनताकै हातमा थियो। हाम्रो साम्पाङ दाईलाई जिताउनु पनि भयो र पहिलाको मान्छेहरूभन्दा अलिक राम्रै पनि गरिराख्नु भएको छ होला भन्ने लाग्छ मलाई।
एउटा बिम्ब अहिले तयार भएको छ कि पुरानो पार्टी चाहिँ वाइवाई चाउचाउ जस्तो, वाइवाई चाउचाउ छ नि पुरानो पार्टी चाहिँ, हर्क साम्पाङ चाहिँ करेन्ट चाउचाउ जस्तो भन्छ कि, तर पेट चाहिँ फेरि करेन्टले धेरै बिगार्छ।
हजुर, के? हजुर हजुर हजुर, कुन चाहिँ बेटर भन्नु खोज्नु भएको?
टक्क जिब्रो कस्ता कुन चाहिँ बेटर हो यो?
स्वादको कुरा गर्नुभएको कि?
त्योभन्दा त वाइवाई नै ठिक छ पनि भन्छ कतिले, कम्तीमा स्वास्थ्य त बिगार्दैन, जिब्रोमा नबसे पनि भन्छ क्या।
त्यसको टेस्ट दुइटाकै मिठास छ, अलग अलग छ, तर भोलि खाइसकेपछि कुनले असर गर्छ भन्ने कुरा तपाईँले गर्नुभएको होला होइन सर? अब अभियसली अब पेट दुख्छ भने त पेट दुख्ने चाउचाउ त त्यो चिन्नेले त खाँदै खाँदैन, हेर्नुहोस् होइन, पेट नदुख्ने नै खान्छ, नचिन्ने मान्छेले खान सक्छ। त्यसो
भयो करेन्ट चाउचाउ खानु हुँदैन भन्ने कुरा हो सर।
करेन्ट चाउचाउ त्यही त, नचिन्ने मान्छेले पेट दुख्छ भने थाहा पायो भने त्यो मान्छेले खाँदैन, तर पेट दुख्छ दुख्दैन उसलाई कुनै कुराको पनि जानकारी छैन भने त उसले करेन्ट चाउचाउ नै खान्छ, किनभने अलिक महँगो पनि हेर्दा पनि राम्रो देखिन्छ। त्यही भएर
यसपालि भोट माटोमै जान्छ हजुरको अन्तमा यो चाहिँ।
भोट मसँग कहाँ दिन्छु त अब फागुन 21मै म आफैले त्यो चाहिँ प्राइभेट नै राख्छु।
हस्, समयको लागि धन्यवाद दुवैजना सरहरूलाई।
हस्, thank you. हस्।